पूर्वी नाका काकरभिट्टासँगको सीमावर्ती भारतीय बजार पानी ट्याङ्की र सिलिगुडीका अस्पतालले नेपालमै एजेन्ट राखेर बिरामीलाई ती अस्पतालसम्म पुर्याउने गरेको पाइएको छ। उनीहरूले सीमावर्ती नेपाली बजार तथा गाउँहरूमा भारतीय अस्पताल तथा डाक्टरहरूको प्रचार प्रसार गरी बिरामी आकर्षित गर्ने गरेका छन्। नेपालबाट भारत पुगेका बिरामीलाई चाहिँदो नचाहिँदो परीक्षण गर्ने साथै कतिपयले सरल र सुलभ मूल्य भन्दै निरन्तर बोलाएर अत्याधिक रकम असुल्ने गरेको बिरामीको गुनासो छ।
अस्तिसम्म भर्खरै गएको, तेरो आफै आफ ठिक हुन्छ, बरु लिभरको डाक्टर देखाउने काम गर तैँले भनेर भन्यो।
कति भयो अरे अपरेसन गरेको?
6 महिना 7 महिना लाग्यो।
रोग ठिक भएको छैन अहिलेसम्म। पैसा कति खर्च भयो अरे?
25,000 भारु नेपाली।
40,000 भयो नि त।
40,000 भनौँ।
पछिल्लो समय भारतीय अस्पतालहरूमा उपचार गर्दा ठगिएर नेपालका अस्पतालमा उपचार गर्नेको संख्या पनि बढ्दो छ। झापामा सञ्चालित अस्पतालहरूले भारतमा उपचार गर्ने र बिरामी ठिक नभएर झापाका अस्पतालहरूमा आउने क्रम बढेको जनाएका छन्।
ब्याक अफ the माइन्डमा छ, तर उसले के भन्छ, बिना चिरिकन इन्जेक्सन लगाएर चिर्नु पनि परेन, डर पनि लागेन, पैसा पनि सस्तो, तर पैसा ब्याङ्कको इएमआई जस्तो 10 लाखको 10,000बाट सुरु गर्ने, तर बिस्तारै बिस्तारै झार्दा झार्दै 10 लाख हाम्रो फीभन्दा 10 टाइम्स बढी लिने, यो मान्छेलाई त्यो किसिमको उसमा झारेको छ।
नेपाली अस्पतालहरूका अनुसार विशेष गरी भारतको पानी ट्याङ्कीमा नेपाली बिरामीलाई लक्षित गरी खोलिएका क्लिनिकले पाइल्स, फिस्टुला, हाइड्रोसेलका बिरामीलाई थोरै रकममा चाँडो उपचार सम्भव हुने भन्दै गलत तरिकाबाट उपचार गरिरहेका छन्। यस किसिमबाट ठगिएका र बिरामी समेत ठिक नभएपछि जिल्ला प्रशासन कार्यालय झापामा केहीले उजुरी समेत दिएका छन्।
कहिलेकाहीँ आएका गुनासोहरूको सन्दर्भमा हामीले सम्बोधन गर्ने प्रयास गरेका छौँ र आगामी दिनमा पनि यदि कसैले गैरकानुनी रूपमा अवैधानिक रूपमा गतिविधि गर्ने र कसैलाई अनावश्यक रूपमा लालचहरू देखाएर अनावश्यक आश्वासनहरू दिएर उपचारको लागि अन्यत्र लैजाने प्रवृत्ति चाहिँ देखियो भने हामी चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी दायराभित्र ल्याउन हामी प्रयास गर्छौँ।
स्वास्थ्योपचारका नाममा भारतीय अस्पताल प्रशासन र डाक्टर स्वयंले लुट्ने गरेको घटना बढेसँगै नेपाली बिरामीहरू समेत चनाखो हुन थालेका छन्। सरोकारवाला सरकारी निकायहरूले पनि ठग्न खुलेका एजेन्सी र तिनका एजेन्टहरूलाई निरुत्साहित गर्न ढिलाइ गर्न नहुने माग पनि जनस्तरबाट उठ्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।